ल, ओके, हेलो एभ्रिवान, के छ हालखबर तपाईँहरूको? अस्ति कति धेरै आउनु भएन, तपाईँहरू कहाँ कहाँ जानुहुन्छ? आज नि खासै धेरै त हुनुहुन्न, किन क्लासेसहरूमा अहिले किन नहुनु भएको धेरैजना? यो म स्लाइड सेयर गर्छु। तपाईँहरू अस्ति क्याथेराइजेसनमा हुनुहुन्थ्यो कि थिएन? क्याथेराइजेसन रिपिट गर्नुपर्ने हो, किनकि अस्ति एक दुईजना मात्रै हुनुहुन्थ्यो, त्यही भएर क्याथेराइजेसनमा हुनुहुन्छ कि हुनुहुँदैन तपाईँहरू? थिएन, थिए, थिएन म्याम। के रिपिट गर्नु पर्ने हो? त्यो सुरु क्याथेराइजेसनबाट स्टार्ट गर्नुपर्ने हो? पर्दैन? भिडियो हेर्नुहुन्छ? ल, ओके। केयरमा चाहिँ थिएन है, त्यो केयर गर्न पाएको थिएन। सो केयरमा चाहिँ हामी जान्छौँ है त। ल, एकै मिनट, एक मिनट है, म पानी लिएर आइहाल्छु। सो हामी चाहिँ क्याथेटराइजेसनमा थियौँ है। क्याथेटर इन्सर्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले क्याथेटराइजेसन भन्छौँ भने अब त्यसलाई केयर गर्ने, किनकि त्यो भनेको त फरेन बडिज भयो है, लामो समयदेखि त तपाईँहरूले बडीमा राखिराख्न सक्नु हुँदैन होइन। सो त्यसले गर्दा त्यसलाई केयर गर्नु, त्यसलाई मेन्टेन गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। के को लागि? इन्फेक्सन प्रिभेन्सनको लागि होइन। सो क्याथेटर केयर भनेको चाहिँ एउटा मेन्टेनेन्स र म्यानेजमेन्ट अफ के हो, युरिनरी क्याथेटरको चाहिँ के हो, मेन्टेनेन्स र म्यानेजमेन्ट हो है। के को लागि भन्नुपर्दा चाहिँ इन्फेक्सन प्रिभेन्सनको लागि, त्यही अथवा ब्लकेजहरू, युरिनहरू ब्लकेज हुन्छ कि भनेर, अथवा कुनै पनि कम्प्लिकेसन जसले गर्दाखेरि चाहिँ पेसेन्टको कम्फर्टमा चाहिँ के ल्याउन सक्छ, हानि ल्याउन सक्छ भने त्यस्तो केयरलाई चाहिँ हामीले के भन्ने गरिन्छ, क्याथेटर केयर भन्ने गरिन्छ है। जुन चाहिँ कहाँ गर्छ हामीले, जेनाइटल एरियामा अथवा 2 3 or 4 centimeter चाहिँ तब हामीले के गर्छौँ, त्यसलाई सफा गर्छौँ है। सो त्यस्तोलाई चाहिँ हामीले के भनिन्छ, क्याथेटर केयर भनिन्छ है। सो प्रिन्सिपलहरू के के हो भन्न खोज्दा चाहिँ क्याथेटराइजेसन गर्ने बेलामा चाहिँ के के कुराहरू, सिद्धान्तहरू चाहिँ हामीले याद गर्नुपर्छ, कति कुराहरू फलो गर्नुपर्छ भनेको छ। सो फर्स्ट भनेको असेप्टिक टेक्निक है। जहिले पनि हामीले काम गर्दाखेरि चाहिँ इन्फेक्सनहरू प्रिभेन्ट गर्नको लागि चाहिँ स्ट्रिक्टली चाहिँ के गर्नुपर्छ, स्टेराइल टेक्निकलाई चाहिँ अप्नाउनु पर्ने हुन्छ है। यदि स्टेराइल टेक्निकहरू अप्नाइएन भने चाहिँ हामीले के गर्न सकिन्छ, हुन्छ, इन्फेक्सन्सहरू हुने चान्सेस हुन्छ। सो त्यसले गर्दाखेरि जहिले नि असेप्टिक टेक्निकमा के के कुरा पर्छ क्याथेराइजेसन गर्ने बेलामा, मलाई भनिदिनुहोस् त। भन्नुहोस् त, असेप्टिक टेक्निकमा हाम्रो कस्ता कस्ता कुराहरू पर्छ? यो जुन असेप्टिक टेक्निक छ, असेप्टिक टेक्निक भन्ने बित्तिकै के के कुराहरू पर्यो? है त, लेफ्ट मात्रै देख्छु, एड देख्दिनँ। के हो के हो यो? किन यति थोरै हुनुभएको क्लासमा? यति थोरै त हुन्थेन, इक्जामले गर्दा हो कि? पाँचजना हुनुहुन्छ क्लासमा जहिले नि। ल ठिक छ। अब असेप्टिक टेक्निक भन्ने बित्तिकै के के कुराहरू पर्यो? ह्यान्ड हाइजिनहरू पर्यो, ह्यान्ड हाइजिन। अर्को के पर्यो? स्टेराइल ग्लोभ्सहरू है, स्टेराइल ग्लोभ्स। प्रपर के हो अर्को? ड्रेसिङ सेटहरू प्रपरली के गर्ने, ओपन गर्ने, प्रपर ड्रेसिङ सेट के हो, ओपनहरू गर्ने, किनकि इन्फेक्टेड हुन पाइएन होइन। अर्को के के भयो?
स्टेराइल टेक्निक्सहरू भनेको यिनीहरू नै पर्यो, होइन? स्टेराइल ग्लोभ्सहरू, ड्रेसिङ सेटहरू युज गर्नु पर्यो स्टेराइलवाला। सो यसरी चाहिँ हामीले चाहिँ असेप्टिक टेक्निक्सहरू प्रयोग गरेर चाहिँ हामीले के गर्न सक्छौँ? इन्फेक्सन्सहरूलाई चाहिँ रोक्न सक्छौँ। सो जहिले पनि क्याथेराइजेसन गर्नुपर्दा number one point that we need to remember is aseptic technique है। सो अर्को भनेको पेसेन्टको सेफ्टी। उसलाई तपाईँले केयर गर्दाखेरि कहिले कहिले हामीले आर्ट्री फोर्सेपले यसरी वाइप गर्दाखेरि त्यसैले कोतार्न सक्छ, होइन? त्यसले पाच्न सक्छ, दुख्न सक्छ। सो त्यसले गर्दाखेरि तपाईँले के गर्नु पर्यो? पेसेन्ट सेफ्टीलाई चाहिँ के गर्नु पर्यो? ध्यानमा राख्नु पर्यो है। त्यसले गर्दाखेरि patient safety is very much important भनेर सेकेन्ड सिद्धान्त एउटा असेप्टिक टेक्निक भयो भने अर्को भनेको, म्याम, के थियो त्यहाँ? पचन, पाचन कहाँ छ पाचन? म तपाईँले भन्नुभएको भनेको बुझिनँ नि। पच्न कहाँ छ पच्न?
नाइ के त्यो पाच्न सक्छ भन्नुभयो नि, त्यो भनेको चाहिँ के हो मैले बुझ।
ए पाच्ने यस्तो रेडनेसहरू कोतार्ने गर्ने हुनसक्छ उसहरू गर्दा भनेको क्या मैले। कटनहरूले कहिले कहिले एलर्जीहरू सक्छ यसरी कोतार्दाखेरि, घसार्दाखेरि भनेको के है।
ए ए।
त्यसले गर्दा युरेथ्रा एरिया एकदम सेन्सिटिभ भएका कारणले गर्दा हामीले पेसेन्ट सेफ्टीलाई चाहिँ ध्यानमा राख्नुपर्छ। अर्को भनेको के छ? Privacy and dignity. So हामीले अर्को कुरा के ध्यान राख्नुपर्छ भने प्रोसिजर गर्दाखेरि हामीले कसरी प्राइभेसी मेन्टेन गर्ने त भन्नुहोस् त? स्क्रिनहरू लगाइदिनु पर्यो, होइन? उहाँहरूलाई उहाँको फ्यामिली मेम्बर्स हुनुहुन्छ भने बाहिर जानु भनेर भन्नु पर्यो, किनकि उहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, होइन? सो त्यसले गर्दा प्राइभेसी र डिग्निटी मेन्टेन गर्नु पनि हाम्रो क्युआरको सिद्धान्त हो भने अर्को भनेको प्रपर पोजिसनिङ। तपाईँले चाहिँ के गर्नुपर्छ? करेक्ट पोजिसनमा चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। कतिजनाको के हुन्छ भन्दाखेरि त भजाइना र युरेथ्रामा चाहिँ कतिजना कन्फ्युज भएर चाहिँ भजाइनामा चाहिँ क्याथेटर हालेको पनि देखिरहेछ है। मेनली यो हाम्रो लेबरको टाइममा जब पेन एकदमै हुन्छ, त्यति बेला चाहिँ अलिक गाह्रो हुन्छ क्या तपाईँहरूलाई लोकेट गर्नको लागि। सो त्यसले गर्दा प्रपर पोजिसनिङहरू पनि हुनुपर्छ, सो that इन्सर्सनको लागि चाहिँ के होस्, इजी होस् है। अर्को भनेको प्याटेन्सी अफ क्याथेटर हेर्नुपर्छ भनेको चाहिँ क्याथेटर फ्लो भइरहेको छ कि छैन, केही गरेर युरिनहरू बगिरहेछ कि छैन, प्याटर्न कस्तो छ, होइन? सो त्यसले गर्दा फ्री फ्लो भएको छ कि छैन, कतै क्रिन्ज भएको छ कि, क्रिन्ज भनेको चाहिँ यसरी दब्बेको जस्तो के, सो त्यस्तो भएको छ कि भनेर चाहिँ हामीले चाहिँ कतै अब्स्ट्रक्सनहरू छ, विरोधहरू छ, सरी अवरोधहरू छ भनेर चाहिँ चेक गर्नुपर्छ, जसलाई चाहिँ हामीले प्याटेन्सी अफ क्याथेटर चाहिँ भन्ने गर्छौँ है। सो अर्को हामीले सम्झिनु पर्ने कुरा क्याथेराइजेसन केयरमा चाहिँ क्लोज ड्रेनेज सिस्टम भनेको चाहिँ सिस्टम चाहिँ के हुनुपर्छ? क्लोज। हाम्रो जहाँ चाहिँ त्यो फाल्ने यस्तो माथिपट्टि यस्तो हुन्छ नि, सो त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ क्लोज हुनुपर्छ, न त ओपन भयो भने चाहिँ इन्फेक्सन्सहरू छिर्ने गर्ने चान्सेसहरू हुन्छ। सो त्यसले गर्दा हाम्रो चाहिँ के हुनुपर्छ? क्लोज ड्रेनेज सिस्टम हुनुपर्छ। एडिक्वेट लुब्रिकेसन चाहिँ अर्को छ, जसमा चाहिँ लुब्रिकेसन हामीले त्यो लिग्नोकेन जेलीहरू युज गर्छौँ नि, होइन, क्याथराइजेसन गर्नुभन्दा अघि। त्यो चाहिँ हामीले के को लागि युज गरेको भन्दा जसलाई लोकल एनेस्थेसिया पनि भन्छ, त्यो चाहिँ हामीले चाहिँ के अरे ट्रमाहरू, घाउहरू नहोस्, दुखाइहरू नहोस्, किनकि त्यो त रबड हो, जे भए पनि फरेन बडिजमा इन्सर्ट गर्दाखेरि त डिरेक्टली इन्सर्ट गर्दा त अलिकति पेन त हुन्छ नि त। सो त्यसको लागि पेन नहोस् भनेर चाहिँ एउटा लुब्रिकेन्ट अलिक चिप्लो खाले जेली चाहिँ हामीले के गर्छौँ? एडिक्वेट अमाउन्टमा लाउँछौँ। लोभ गर्नु भएन, मजाले लगाइदिनु पर्यो भनेको। र अर्को भनेको monitoring and observation. Monitoring and observation भनेको चाहिँ तपाईँले चाहिँ युरिन आउटपुट भएको छ कि छैन, ऐनेको जस्तै क्रिन्ज भएको छ कि, अब्स्ट्रक्सनहरू कुनै भएको छ कि, त्यो ठाउँमा उहाँलाई एलर्जिक रियाक्सन भइरहेको छ कि, युरिनहरू त्यहाँ लाउँ त पाइप चाहिँ लगाएको छ तर लिक तल भइरहेछ कि भनेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? रेगुलर मोनिटर र अब्जर्भेसन्सहरू चाहिँ के गर्नुपर्छ? गरिराख्नुपर्छ भनेर भनेको है। यो सिद्धान्तहरू चाहिँ तपाईँले क्याथेराइजेसन केयर गर्दाखेरि चाहिँ अप्नाउनु पर्ने हुन्छ। जस्तै असेप्टिक टेक्निक भयो, होइन? अर्को के थियो भन्नुहोस् त? असेप्टिक टेक्निक थियो, अनि पेसेन्टको सेफ्टीको कुरा थियो र प्राइभेसी र डिग्निटी मेन्टेन गर्नुपर्ने कुरा थियो, प्रपर पोजिसनिङ गर्नुपर्ने छ। इन्सर्सनको लागि पोजिसनिङको कुरा आयो। फिमेललाई कुन पोजिसनमा भनेको थिएँ मैले क्याथेराइजेसन गर्दाखेरि? What is the position for the catheter insertion for female?
कुन हो भन्नुहोस्, म कुरिरहेको छु। कुन पोजिसन राख्नुपर्छ क्याथराइजेसन गर्ने बेलामा? हुँ? लिथोटोमी? अरूहरूले भन्नुहोस्। लिथोटोमी त डेलिभरी पोजिसन होइन। अरूहरूले भन्नुहोस्। दुईजना मात्रै हुनुहुन्छ हो क्लासमा? सुपाइन? फिमेलको कसरी सुपाइनमा हाल्ने? सुपाइन भने कस्तो भन्नुहोस् त? सुपाइन पोजिसनमा कसरी हाल्ने? होइन नि, डोर्सल रिकम्बेन्ट सम्झिनु होला। पोजिसन के हो भन्दा डोर्सल। मेलको चाहिँ सुपाइनमा मिल्छ बरु। डोर्सल रिकम्बेन्ट है। खुट्टा टेकाएर के, खुट्टा हिप्सलाई चाहिँ फ्लेक्स गराएर, खुट्टालाई पनि फ्लेक्स गरेर यसरी भुइँमा टेकाएर चाहिँ राख्ने गर्छौँ। त्यो लिथोटोमी चाहिँ किन होइन भन्दा लिथोटोमी चाहिँ डेलिभरीको पोजिसन हो, जहाँ चाहिँ हामीले लेगलाई चाहिँ रेज गर्छौँ है। सो त्यसले गर्दा हाम्रो आन्सर हो डोर्सल रिकम्बेन्ट पोजिसनमा चाहिँ हामीले राख्ने गर्छौँ। सो त्यसले गर्दा प्रपर पोजिसनिङ चाहिँ के हुनु पर्यो, हामीले अप्नाउनु पर्यो। क्याथेटरको प्याटर्न के हुनु पर्यो, युरिनको फ्लो प्याटर्न एक जानु पर्यो, बिचमा अब्स्ट्रक्सन केही हुनु भएन भने ड्रेनेज सिस्टम जहाँबाट हामीले फाल्ने हो, त्यो हाम्रो बटन हुन्छ नि युरिनहरू हाल्ने गर्ने, त्यो चाहिँ ड्रेनेज सिस्टम के हुनु पर्यो, जहिले नै क्लोज हुनु पर्यो, ओपन हुनु भएन भने। अर्को भनेको तपाईँले इन्सर्सन गर्दाखेरि, क्याथेराइजेसन इन्सर्सन गर्दाखेरि एडिक्वेट लुब्रिकेसन्सहरू चाहिँ के गर्नु पर्यो, लगाउनु पर्यो ट्रमा र पेनहरू रिलिफ गराउनको लागि भने। मोनिटरिङ एन्ड अब्जर्भेसनमा चाहिँ युरिन आउटपुट र पेसेन्ट कन्डिसनलाई चाहिँ के गर्नु पर्यो, रेगुलरली चाहिँ चेक गर्नु पर्यो है। यति चाहिँ हामीले के गर्नु पर्यो, क्याथेराइजेसन केयर गर्ने बेलामा चाहिँ हामीले ध्यानमा राख्नु पर्यो है। अर्को छ इक्विपमेन्ट। सो हामीले केयर गर्ने बेलामा कस्तो कस्तो इक्विपमेन्टहरू चाहिन्छ भन्दा चाहिँ एउटा फर्स्ट अफ अल क्लिन र स्टेराइल दुवै नै चाहियो। स्टेराइल क्लिन किन र स्टेराइल किन भन्नुहोस् त मलाई। केयर गर्दाखेरि स्टेराइल पनि चाहिन्छ, क्लिन पनि चाहिन्छ, दुवै नै चाहिन्छ। के को लागि क्लिन, के को लागि स्टेराइल? खै। सो जेनरली क्लिन भनेको चाहिँ अब्जर्भेसनको लागि चाहिन्छ कि, जस्तै तपाईँले रेडनेस छ कि होइन, घाउहरू कुनै छ कि होइन, तपाईँको प्याडहरू लगाइदिइरहेछ भने प्याडहरू चेक गर्नको लागि होइन, तपाईँको ब्लिडिङ कस्तो कलरको छ होइन, फाउल स्मेलिङ छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीलाई प्रायः क्लिन ग्लोभ्स चाहिन्छ भने अब प्रोसिजरहरू स्टार्ट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, स्टेराइल ग्लोभ्स चाहिन्छ है। सो अर्को भनेको एन्टिसेप्टिक सल्युसन। पहिला पहिला चाहिँ एकदमै बेटाडिन युज गर्ने चलन थियो, बेटाडिन गरेको देख्नु भएको थियो होला। तर आजकल चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पहिला पहिला बेटाडिन रिसर्च अनुसार के भन्ने कुरा आयो भन्दाखेरि चाहिँ बेटाडिनहरूले चाहिँ ब्याक्टेरिया त मार्न त मार्छ, तर ब्याक्टेरियाको साथसाथै उसले नर्मल फ्लोराहरू पनि के गर्दो रहेछ, मार्दो रहेछ, जसलाई चाहिँ फेरि रिब्याक हुनलाई, आफ्नो ठाउँमा आउनलाई, नर्मल ब्याक्टेरिया ग्रोथ हुनलाई चाहिँ जसलाई चाहिँ टाइम लगाइदियो क्या। सो त्यसले गर्दा आजकल देख्नु भएको छ होला, प्रायः हस्पिटलहरूमा चाहिँ हामीले आजकल बेटाडिनहरू खासै युज गर्दैनौँ है। सो बरु एनएसले नै गर्छौँ। सो यसमा नि कुनै पनि स्याभलोन, अब यो स्याभलोन त हामीले जिआईमा गर्छ होइन, सो स्याभलोनहरू त मिलेन, सो एनएसले नै हामीले गर्ने गर्छौँ है। भने अर्को भनेको चाहिँ गज पिस अथवा कटन स्वाबहरू हामीलाई चाहिने भयो डिप गरेर सफा गर्नको लागि। अर्को भनेको किडनी ट्रे। क्याथेटर गरिसकेपछि, क्याथेराइजेसन गरिसकेपछि बडी पेन किन हुन्छ म्याम? त्यस्तो बडी पेन हुने हुँदैन है, कोही कोहीलाई मात्रै हो, डिस्कम्फर्ट चाहिँ हुन्छ, तर त्यस्तो पेनै चाहिँ हुँदैन। क्याथेटर हालिसकेपछि त्यस्तो पेन त हुँदैन त। कसलाई भयो पेन? डिस्कम्फर्ट चाहिँ हुन्छ किनकि फरेन बडिज हो है। अलिअलि पेन त, त्यो पेन त खासै त्यस्तो पेन हुने त मलाई लाग्दैन। क्याथेटरमा त पेन त हुँदैन। पेन भए त कहाँ त्यत्रो कति लामो लामोसम्म बस्ने, त्यत्रो बस्ने त कसरी हाल्छ? पेन त हुँदैन त। किन सकुनजी, कसैलाई पेन भएको थियो? ए, स्टार्टिङमा इन्सर्ट गर्दाखेरि डिस्कम्फर्ट हो क्या त्यो, पेन भन्दा पनि डिस्कम्फर्ट हो है। पेन नभनिहालौँ, त्यस्तो पेन त हुँदैन, किनकि हामीले इन्सर्सन गर्दाखेरि अलिकति पेन होला, त्यति अलिक पेन भनेको नि त्यो लिग्नोकेन लगाइरहेको हुन्छ, त्यस्तो हुँदैन, होइन होइन, त्यो डिस्कम्फर्ट हो स्टार्टिङमा है। सो अर्को भनेको चाहिँ कटन स्वाबहरू भयो। त्यसपछि किडनी ट्रे हामीले के अरे वाइप गरेर होइन डिस्कार्ड गर्नलाई किडनी ट्रे चाहियो। त्यसपछि युरिन ड्रेनेज ब्यागहरू चाहियो युरिनहरू ड्रेन गर्नको लागि। अर्को वाटरप्रुफ सिट, ड्र सिट जसलाई हामीले भनिन्छ त्यो चाहियो भने क्लिन टावेल अथवा टिस्युहरू चाहिँ हामीलाई चाहिन्छ भने ह्यान्ड हाइजिन त मेन्टेन गर्नु परिहाल्यो हामीले भने क्याथेटर सेक्योरिङ, जुन क्याथेटरलाई सेक्योर गर्ने, जुन थाइमा सेक्योर गर्छौँ त्यसको लागि टेप चाहियो। र अर्को भनेको चाहिँ सिरिन्ज, 10 एमएलको सिरिन्ज चाहिँ के गर्नु पर्यो, बलुनमा चाहिँ त्यहाँ हाम्रो जुन बलुन छ त्यो बलुनलाई ठुलो बनाउनको लागि, त्यहाँ स्टक गर्नको लागि चाहिँ के गर्नु, सेक्योर गर्नको लागि चाहिँ हामीलाई के चाहियो, सिरिन्ज चाहियो है। सिरिन्ज र एनएस चाहियो है, अथवा स्टेराइल वाटर चाहियो। सो अब हामी के गर्छौँ भन्दा चाहिँ पहिला प्रोसिजरलाई जहिले पनि हाम्रो इम्पोर्टेन्ट पार्ट भनेको जहिले पनि पेसेन्टलाई हामीले चाहिँ के गर्नुपर्छ, एक्सप्लेन the procedure है। पेसेन्टलाई चाहिँ जहिले पनि गर्नुभन्दा अघि चाहिँ यस्तो गर्न गइरहेका छौँ, यस्तो गर्ने हो भनेर चाहिँ तपाईँले प्रपरली प्रोसिजर चाहिँ एक्सप्लेन गर्नु पर्यो र उनीहरूलाई यदि मान्नु हुँदैन भने चाहिँ त्यो बारेमा इम्पोर्टेन्स बताउनु पर्यो र यदि गर्दा नगर्यो भने के हुन्छ होइन, नगर्दा के हुनसक्छ भनेर चाहिँ त्यो कुराहरू पनि भन्नु पऱ्यो। इन्फेक्सन हुन्छ होइन, चिलाउनेहरू हुनसक्छ, झनै गाह्रो हुनसक्छ भनेर तपाईँहरूले बुझाउनु पर्यो। अनि त्यसपछि तपाईँहरूले प्राइभेसी मेन्टेन गर्नु पऱ्यो, किनकि प्राइभेसी भनेको त हाम्रो सिद्धान्त हो होइन। सो यो प्राइभेसी त मेन्टेन गर्नु परिहाल्यो पेसेन्टको, सो प्रोभाइड प्राइभेसी। अनि त्यसपछि प्राइभेसी गरेपछि अब हामीले के गर्नु पऱ्यो, ह्यान्ड थरोली सोप एन्ड वाटरले चाहिँ प्रपरली धुनु पऱ्यो। अनि त्यसपछि अल the necessary इक्विपमेन्टहरूलाई चाहिँ हामीलाई के के चाहिन्छ त, अहिले हामीले इक्विपमेन्ट्सहरू थियो नि हामीले लेखेका, अहिले डिस्कस गरेको, त्यो नेसेसरी इक्विपमेन्टहरूलाई चाहिँ के गर्नु पर्यो, कलेक्ट गर्नु पर्यो है। अनि अब के गर्नु पर्यो, वेयर the clean gloves, हामीले चाहिँ क्लिन ग्लोभ्स लाएर पेसेन्टलाई कम्फर्टेबल पोजिसनमा राखेर होइन, त्यसपछि के गर्नु पर्यो, वाटरप्रुफ सिट जसलाई हामीले ड्र सिट भनिन्छ अथवा म्याकिन्टोस भनिन्छ, त्यो चाहिँ मुनि राख्न मिल्छ। अब त्यसपछि अहिले मैले भने जस्तो इन्सर्सन साइटलाई चाहिँ जहिले पनि डिरेक्टली प्रोसिजरहरू स्टार्ट गर्नुभन्दा अघि जहिले नि के गर्नुपर्छ, इन्सपेक्ट गर्नुपर्ने हुन्छ होइन। सो त्यसलाई हामीले के गर्नु पर्यो, क्याथेटरको साइटलाई चाहिँ इन्सपेक्ट गर्नु पर्यो। सो अर्को भनेको क्लिन the genital अथवा perineal area with antiseptic solution। अब हामीले स्टार्ट गर्दा चाहिँ जुन एन्टिसेप्टिक सल्युसन छ त्यसले चाहिँ के गर्नु पर्यो, क्लिन गर्नु पर्यो। भने फिमेलमा जहिले नि कहाँबाट क्लिन गर्नु पर्यो, फ्रन्ट टु ब्याक, जहिले नि अगाडिबाट पछाडि। किन front to back? Why front to back? To prevent UTI. अरूहरूले भन्नुहोस्, किन फ्रन्ट टु ब्याक?
इन्फेक्सनबाट प्रिभेन्ट गर्न म्याम।
ओके, के भन्नुभएको राम्रोसँग सुनिनँ अरे। तपाईँहरूलाई मेरो आवाज क्लियर भएको छैन हो? मेरो ए, अनि के भन्नुभएको, क्लियर क्लियर भएन भन्नुभयो नि, त्यही भएर कि मैले भनेको चाहिँ किन हामीले जेनाइटल एरिया फिमेलको क्लिन गर्दाखेरि चाहिँ जहिले नि फ्रन्ट टु ब्याक किन गर्नुपर्छ, अगाडिदेखि पछाडि भनेको चाहिँ अगाडि हाम्रो के अरे यो प्युबिक एरियादेखि चाहिँ हाम्रो पछाडि एनल एरियातिर किन लग्नुपर्छ वाइप गर्दा भनेर सोधेको कि।
भइराखेको छ म्याम। क्वेसन बुझिनँ।
किनकि जहिले नै हामीले के गर्नुपर्छ, लेस कन्टामिनेटेड एरियादेखि मोर कन्टामिनेटेड एरियासम्म चाहिँ लानुपर्छ, लेस टु मोर। सो एनलको कम्पेयरमा चाहिँ अगाडिको हाम्रो प्युबिक एरिया अथवा हाम्रो जुन पेरिनियल एरिया छ त्यो चाहिँ अलिक क्लिन हुन्छ है। सो त्यसले गर्दा इन्फेक्सन हुने चान्सेस पनि कम हुन्छ। हुन त इन्फेक्सन नहुनै हो होइन, तर यो मेन रिजन भनेको लेस टु मोर इन्फेक्टेड अथवा कन्टामिनेटेड एरियामा लानुपर्ने भएका कारणले है।